रुवाउनु भयो नि त।
एउटा विदेशको चाहनाले गर्दा आमा बुवाको कस्तो गति भयो भन्ने कुरा त्यो चिज चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
तो ऐसी फिल्म देख के जब पत्थर भी रो सकते हैं तो इंसान तो रोएगा ही।
मलाई एउटा दोष लाग्ने गर्छ, मैले चाहिँ मान्छे रुवाउँछु भनेर, तर यो चलचित्रले मलाई रुवायो।
सिधा आँखाबाट हेरेर मनमा बस्ने कथा हो आबाट आमा।
आत्मा अल्झाउने जन्जिर खोज्दैछु म, कसरी मेरो शरीर मेरो आत्मालाई कसरी यो ठाउँमा अल्झाउँ। शरीर यहाँ छ, मेरो दिमाग यहाँ छैन। आत्मा अल्झाउने म जन्जिर खोज्दैछु। सबैले भन्छन् विदेश आएपछि भाग्य चम्किन्छ, म भाग्यको लकिर खोज्दैछु। आत्मा अल्झाउने जन्जिर खोज्दैछु, निधारमा भाग्यको लकिर खोज्दैछु। गाउँमा आमा खेताला पाउँदिनन्, म चाहिँ विदेशमा जागिर खोज्दैछु।
जहाँ जहाँ जाऊ जे गर, अर्थात् भनौँ कमाउनका निम्ति, जीविकोपार्जनका निम्ति, भविष्य बनाउनका निम्ति जहाँ गए पनि सन्तान अन्तिम पल, म चाहिँ बिन्ती गर्छु, अन्तिम पल अन्तिम घडी चाहिँ मातापितासँगै भइदियो, आमा बुवालाई सँगै भइदियो। आमा बुवालाई काखमै प्राण त्याग गराउन सकियो भने त्यो जस्तो सफलता सन्तानका लागि अरू केही पनि होइन।
आमा बुवा भनेको चाहिँ नपाउनेलाई मात्रै थाहा हुन्छ भन्नुभयो होइन। सो
र एकदमै राम्रो लाग्यो। मैले त के भन्ने गरेको छु भने कुनै दिन एकातर्फ भगवान्लाई अर्कोतर्फ माता र पितालाई राखेर एउटा जोख भन्यो भने, एउटा रोज भन्यो भने त्यो बेलामा भगवान् होइन माता पिता रोज्नु, किनकि भगवान् चिनाउने, भगवान् देखाउने र भगवान् बोल्न लगाउने पनि आमा बाबा हुन्।
आँसु एकदमै अब सानो झन् यस्तो आमाको चिज, म पनि एउटा आमा हो होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। सबैले हेर्दैन।
आमाको सेक्रिफाइसलाई कसरी प्रेजेन्ट गरिएको छ, एउटा आमाको भावनालाई कसरी प्रेजेन्ट गरिएको छ होइन, त्यसलाई तपाईँले कसरी एउटा आमा भएको हिसाबले कसरी निहाल्नु
हजुर, होइन, आमा र बच्चाको नाता भनेको त कसैले भन्नै सकिने नाता होइन। त्यो चिजलाई अहिलेको बच्चाहरूले हेर्नुपर्छ भन्ने चिज देखाइरहेछ। हुन त यसमा आमा र छोराले पनि त्यति नै माया गरेछ, तर एउटा विदेशको चाहनाले गर्दा आमा बुवाको कस्तो गति भयो भन्ने कुरा त्यो चिज चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
तो ऐसी फिल्म देख के जब पत्थर भी रो सकते हैं तो इंसान तो रोएगा ही। ये एक बहुत ही बेहतरीन सिनेमा है जो कि हमारे देश नेपाल है, जैसे बाकी कोई भी हमारे वो मुल्क जो स्पेशली डेवलप नहीं है वहाँ से लोग बाहर जाते हैं, तो ये बहुत सदियों से चला आ रहा है। तो ये एक उस चीज़ को बताने के लिए मेरे ख्याल से बहुत ही इससे बढ़िया आज तक शायद कोई कहानी जो श्री पंत ने कहानी बनाई है, लिखी है, डायरेक्ट की है, इस विषय पे इससे बढ़िया कोई फिल्म मुझे याद नहीं आती कि हमने कभी देखी होगी। तो इतना बढ़िया ये दर्द बेसिकली उनको ज़्यादा होता है जो अपने करीब के लोगों को खो चुके हैं। और जब हम जवान रहते हैं तो एहसास होता है कि माँ के लिए, डैडी के लिए बंगला बनाऊंगा, गाड़ी लाऊंगा, फ्लाइट से घुमाऊंगा। पर होता है कि समय के साथ ये चीज़ें उतनी जल्दी हो नहीं पाती जितना हम सोचते हैं। और तब तक क्या होता है कि जब तक हम कुछ करने के काबिल होते हैं तब तक हम अपने लोगों को खो चुके होते हैं। कम से कम मुझे तो इस बात का बहुत गहरा एहसास हुआ है और मैं सोचता हूँ कि इससे एक सबक लेना चाहिए कि हमें अपने माँ बाप है, प्रियजन जो भी हैं, माँ बाप के अलावा भी बाकी प्रियजन होते हैं जो हम पे डिपेंडेंट होते हैं, उनकी इतनी इज्जत करनी चाहिए, इतना प्यार करना चाहिए कि भगवान को भी लगे कि मैं इनको अभी इतनी जल्दी नहीं उठाता यार, क्योंकि ये बहुत प्यार कर रहे हैं लोग इनको, तो इनको यहीं रहने दें, शायद उम्र बढ़ जाए। तो यार मैं तो हम सबको यही कहूँगा कि बहुत प्यार दीजिए अपने बुजुर्गों को जितना हो सके। और होता क्या है, कभी कभी गुस्से में हम लोग बदतमीजी कर देते हैं, आवेश में आ जाते हैं, कंट्रोल नहीं हो पाता है। खैर हम इंसान हैं, हो भी जाता है। पर मैं समझता हूँ कि उसके बाद फ़ौरन ही गलती मान के उनके पाँव पे सर रख देना चाहिए। बहुत भूल हो गई यार, बहुत मिस किया। मैं खुद अपने माँ बाप को मिस कर रहा हूँ,
Exactly, that's what I wanted to ask you. Did you miss your parents?
बहुत बहुत याद आ रही।
तपाईँ आफै पनि विदेशीको व्यक्ति होइन, यो चलचित्र हेरिरहँदाखेरि आफ्नो आमा बुवाको पीडालाई चाहिँ कतिको आत्मसात गर्न सक्नुभयो त्यो सुनौँ न।
मलाई एउटा दोष लाग्ने गर्छ, मैले चाहिँ मान्छे रुवाउँछु भनेर, तर यो चलचित्रले मलाई रुवायो। मैले विदेशीको पात्रमा आफै विदेशीको मान्छे, म विदेशमै बस्छु, अनि त्यो बुवा आमालाई कस्तो महसुस भयो होला म बाहिर जाँदाखेरि भनेर म आज कस्तो फिल गरिरहेको छु। मेरो मम्मी बुवा पनि आउनु भएको छ, अनि उहाँहरू पनि मलाई लाग्छ हामी आफै बाँचिरहेको थियौँ कथामा। यस्तो मजा आयो। मेरो पार्ट जति छ, तर ओभरअल चलचित्र कस्तो राम्रो बनाएको छ, कस्तो राम्रो। Thank you director साहब, मजा आयो मलाई चाहिँ। I feel so good.
हजुर हजुर, जस्तै तपाईँको आफ्नो हुन्छ नि पर्सनल लाइफमा पनि विदेशमै जाँदाखेरि पनि हुन्छ नि गार्जियनवाला या फिर हुन्छ नि आमा बुवाको अनुभूति दिनेवाला कोही व्यक्तिहरू भेट्नुभयो कि भएन?
अब मभन्दा सिनियर नभए पनि मेरो समकालीन कोही होला अथवा मभन्दा जुनियर होला, मलाई पाइला पाइलामा जब अप्ठ्यारो पर्थ्यो नि, ईश्वरले कोही न कोही पठाइरहनुहुन्थ्यो, त्यो चाहिँ मैले फिल गरेँ। त्यस्तो गार्जियन चाहिँ एन्जलको रूपमा आएको थियो, आएको छ।
हजुर, जस्तै आफ्नो सपना पुरा गर्नको लागि आमा बुवाको सपना मार्दाखेरि एउटा सन्तानलाई कस्तो महसुस हुन्छ त्यो पनि सुनौँ न।
मैले एउटा वाचन पनि गरेको छु। आत्मा अल्झाउने जन्जिर खोज्दैछु म, कसरी मेरो शरीर मेरो आत्मालाई कसरी यो ठाउँमा अल्झाउँ। शरीर यहाँ छ, मेरो दिमाग यहाँ छैन। आत्मा अल्झाउने म जन्जिर खोज्दैछु। सबैले भन्छन् विदेश आएपछि भाग्य चम्किन्छ, म भाग्यको लकिर खोज्दैछु। आत्मा अल्झाउने जन्जिर खोज्दैछु, निधारमा भाग्यको लकिर खोज्दैछु। गाउँमा आमा खेताला पाउँदिनन्, म चाहिँ विदेशमा जागिर खोज्दैछु।
आहा, वाह।
गाउँमा काम गर्ने मान्छे छैन, रितिँदैछ, विदेशमा म चाहिँ काम खोजिरहेको छु, भौतारिरहेको छु। त्यो मेरै कथा हो। म पनि पहिला भौतारेको थिएँ, कति स्ट्रगल, बहुत स्ट्रगल गरेर यो ठाउँसम्म आएको हो। सो मैले एकदम रिलेट गरेँ।
ओके गजी दाई, फाइनली होइन आफ्नो उमेरभन्दा अलि पाको उमेरको अभिनय गर्नुभएको छ। एक हिसाबले आफूले आफूलाई हुन्छ नि पेरेन्टहुडलाई प्रस्तुत गर्नुभएको छ। एउटा बुवा आमाको कथा तपाईँले पनि रिप्रेजेन्ट गर्नुहुन्छ, एउटा सन्तानको कथा पनि आफैले पनि रिप्रेजेन्ट गर्नुहुन्छ होइन। कस्तो लाग्यो सरस्वती चलचित्र हेर्दाखेरि आबाट आमा?
होइन, एकदमै सर, म त चलचित्र हेरिरह भन्ने पनि लागेन, किनभने हामी यसमा काम गरिरहेको थियौँ, पोस्टमा पनि काम गरिरहँदाखेरि कामको हिसाबले भइरहेको थियो होइन। तर पछि जब हामीले यहाँ हलमा आज फर्स्ट टाइम हेरेको, फर्स्ट टाइम पुरै मुभी हेर्दाखेरि म त्यही दुनियाँमै थिएँ, त्यही नै हराएको थिएँ होइन। त्यहीको पात्रहरूले एकदमै कनेक्ट गरिरहेको थिएँ। मैले त्यहाँनिर पल्सा देखिरहेको थिइनँ, श्रीकृष्ण कृष्ण देखिरहेको थिएँ मैले।
हामीले पनि तपाईँलाई देखिरहेको थियौँ, गाउँको एउटा काका नै देखिरहेको
हजुर, मैले आफूलाई नै म हो जस्तो नै लागेन मैले त्यो भएको थिएँ, किनभने हरेक पात्रहरूले चाहिँ यति जीवन्त काम गरिदिनु भएको छ होइन।
थियौँ।
अनि यो चाहिँ म thank you भन्छु हाम्रो चन्द्र भाइलाई होइन, उसले चाहिँ यति राम्रो चिज हामीलाई चाहिँ एउटा मौका एउटा, किनभने क्यारेक्टर कास्टिङ यति मिठो गरिदिनु भएको छ उहाँले कि त्यो कारणले गर्दा आज सबै पात्रहरूले यसरी प्राउडले छाती खोलेर हामीले यसरी बोल्न पाएको छौँ होइन। धेरै केही भन्दिनँ है, दर्शकहरूलाई हो हामीले छोडिदिएको, आइदिनु होला, हेरिदिनु होला र जे लाग्छ त्यो फिडब्याक दिनु होला, त्यति नै भन्छु।
कस्तो लाग्यो सबसँग बस्छ चलचित्र हेर्दा?
एकदमै राम्रो लाग्यो। आफूलाई के लाग्यो भने त्यो आफूले गरेको एउटा कामले एउटा परिवार नै छिन्न भिन्न भयो। यस्तो चाहिँ हाम्रो देशको एउटा वास्तविक कथा पनि हो। अहिले देशमा धेरै मेन पावरहरूले चाहिँ धेरैका घरबारहरू यसरी बिगारेका छन्। यो कसैले नगरिदिनु होला। दुःख सुख जे भए पनि आफ्नै देशमा गर्नुहोस्, यो बाहिर जानु खासै राम्रो होइन। अब फिल्म बनेर आएको छ, सबै दर्शकले हेरेर माया गरिदिनु होला। बाबुआमा गाउँमा छन्, त्यही पनि कस्तो याद आयो म पनि रोएँ।
हजुरले पहिला गरिरहेको जो रोल थियो खन्टे खलास, त्यो भन्दा अलि डिफ्रेन्ट छ नि त। अनि के भन्न चाहनुहुन्छ, कतिको गाह्रो भयो अथवा कस्तो भयो?
नै गाह्रो त त्यस्तो केही भएन, जस सबै आफूभन्दा सिनियर आर्टिस्ट हुँदाखेरि सजिलै नै भयो, उहाँहरूले सिकाउनु भयो। त्योभन्दा अलिकता फिल्ममा गर्दाखेरि जस अलिकता उ भएको थियो, ठिकै भयो, राम्रै भयो।
गाली चाहिँ गरिराख्नु भएको छ किन दर्शकले? यो खटा हो।
अघि तपाईँ त दलाल हो अमेरिका पठाउने भन्नुहुन्थ्यो, म त्यस्तो दलाल त होइन। ठिकै छ, अब त्यो माया नै हो, गाली होइन। सबैले आएर एकचोटि हेरिदिनु होला। धन्यवाद।
कस्तो लाग्यो?
एकदमै राम्रो चलचित्र, पारिवारिक रूपमा हेर्ने हो भने यो चलचित्रले एकदम राम्रो सन्देश डेलिभरी गरेको छ, ताकि अहिलेको जेनेरेसनमा आमा बुबा प्रति त्यति केयरिङ छैन, त्यो मातापिताहरूका लागि एकदमै राम्रो सन्देशमूलक एउटा सन्तानले गर्नुपर्ने जिम्मेवारी कसरी वहन गर्नुपर्छ भनेर देखाएको छ। म त के भन्छु भने पैसा कमाउन, धन सम्पत्ति आर्जन गर्न या जीविकोपार्जनका निम्ति भनौँ, रहरहरूले होइन बाध्यताले हामी परदेशिनु परेको छ। तथापि हामीले जति धन सम्पत्ति मणिमाणिक्य सुन चाँदी कमाए पनि अन्तिम पलमा आमा बाबालाई समय देऊ। जुन काखमा मातापिताले खेलाएर हामीलाई हुर्काएका थिए, बढाएका थिए, मातापिताले हाम्रो गुमुत पुसेका थिए, त्यही काखमा मातापिताको प्राण गयो भने त्यो जति खुसीको कुरा र सफलताको कुराहरू केही पनि हुँदैन। र चलचित्रले पनि त्यही देखाएको छ, चाहे जहाँ जाऊ जे गर, अर्थात् भनौँ कमाउनका निम्ति, जीविकोपार्जनका निम्ति, भविष्य बनाउनका निम्ति जहाँ गए पनि सन्तान अन्तिम पल, म चाहिँ बिन्ती गर्छु, अन्तिम पल अन्तिम घडी चाहिँ मातापितासँगै भइदियो, आमा बुवालाई सँगै भइदेऊ।
आमा बुवालाई काखमै प्राण त्याग गराउन सकियो भने त्यो जस्तो सफलता सन्तानका लागि अरू केही पनि होइन जस्तो मलाई लाग्यो। र त्यो सन्देश यो फिल्मले दिइरहेको छ, त्यो सन्देश यो फिल्मले प्रवाह गरेको छ। मलाई त अहिलेसम्म हेरेको पारिवारिक एउटै फिल्ममा यति धेरै प्याकेज चाहिँ एकदमै कमै देखेँ र यो चाहिँ त्यत्तिकै राम्रो रहेछ। त्यो चिज हामीले यो फिल्ममा पाउँछौँ, एकदमै राम्रो लाग्यो। समग्रमा भन्ने हो भने पलजीले पल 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 रुवाउनु भयो र एकदमै राम्रो लाग्यो। मैले त के भन्ने गरेको छु भने कुनै दिन एकातर्फ भगवान्लाई अर्कोतर्फ माता र पितालाई राखेर एउटा जोख भन्यो भने, एउटा रोज भन्यो भने त्यो बेलामा भगवान् होइन माता पिता रोज्नु, किनकि भगवान् चिनाउने, भगवान् देखाउने र भगवान् बोल्न लगाउने पनि आमा बाबा हुन्। तसर्थ यो संसारको सबभन्दा पहिलो भगवान् माता र पिता हुन्। ती भगवान्लाई पूजा गर, स्नेह गर र ती भगवान्को निम्ति जीवन जिउ भनेर सन्देश प्रवाह गरेको छ। पलजीले पल पल रुवाउनु भयो, एकदमै आउटस्ट्यान्डिङ, मेरो अत्यन्तै स्नेही व्यक्तित्व, प्रेरित व्यक्तित्व हुनुहुन्छ।
हस्, thank you। मेरो भाइहरू समात्नु।
हामीले फिल्म हिजो अस्ति पनि एकचोटि थोरै हेर्ने चाहिँ मौका पाएको थियौँ होइन। हाफ टाइमबाट हामीले इन्टरभल पछि अलिअलि हेरेको थियौँ, त्यतिखेर पनि मजाले कम्प्लिटली रेडी भइसकेको थिएन। अलरेडी हामी सुटिङ गर्दा पनि एकदमै धेरै सिन कट भइसकेपछि पनि हामी धेरै बेरसम्म गफ गरेर त्यो सिनमा त्यो क्यारेक्टरमा रहेर धेरै इमोसनल भएर हामी धेरै पटक रोएको थियौँ होइन। अहिले चाहिँ अब आज अब स्पेसली आफ्नो नजिकको मान्छेहरू सबैजना लिएर आएको छु। मैले मेरो मम्मी लिएर आएको छु, मम्मी पनि पछाडि बस्नुभएको थियो। त्यो हरेकचोटि देख्दा आफूसँग रिलेटेबल भयो, किनकि मेरो पनि बहिनी बाहिर छ, गएको 3 वर्ष भयो होइन। म पछाडि मम्मीलाई हेर्दै त फर्की फर्की मम्मी कस्तो रोइरहनु भएको हुन्थ्यो, त्यो देखेपछि आफ्नो आमा रोएको देखेपछि अलिकति आँसु कन्ट्रोल भएन होइन। त्यसमाथि फिल्मको इमोसन नै यस्तो छ कि मलाई कति बेर लाग्यो चुप्प लाग्न, मौजीले कति सम्झाएर चुप्प लाग गयो सक्यो भनेर एकदमै कन्ट्रोल गरिदिनु भयो। धेरै इमोसनल भयो, सबैजना भइरहनु भएको थियो, दर्शकहरूले यति राम्रो प्रतिक्रिया दिइरहनु भएको थियो कि धेरै पछि यस्तो राम्रो मुभी बन्यो, एउटा फ्यामिलीको कथा बोकेको, एउटा सबैको आफ्नो घरको कथा बोकेको, धेरै पछि राम्रो फिल्म हेऱ्यौँ भनेर धेरै राम्रो कुराहरू गर्नुभयो, खुसी लाग्यो दर्शकको हेरेर।
पलजी हजुरलाई कस्तो लाग्यो? उहाँ दुईजनै रुइराख्नु भएको थियो, हजुरलाई सम्हाल्न गाह्रो भइरहेको थियो।
अझै रोइरहेछन्, अझै श्री र राजा अझै धेरै रुनुभयो उहाँहरू।
हजुर
मलाई चाहिँ गाह्रो भयो। अझै रुँदै हुनुहुन्छ। इमोसनल छ मुभी, अब सबैको कथा हो, सबैको स्टोरी हो यो, होइन? सबैलाई हुने कथा हो यो। जो चाहिँ परिवारसँग टाढा, जोसँग टाढा हुनुहुन्छ परिवारसँग, त्यो उहाँलाई चाहिँ झन् उहाँको कहानी कथा हो यो।
म एकैछिन
त्यही भएर सायद सबैलाई छोइरहेछ, जति आज चलचित्र हेरिरहनु भएको छ सबै रुनु भएको छ। त्यही भएर अब त्यो उहाँहरूको आफ्नो कथा सम्झिनु भयो, त्यही भएर मन पराउनु भएको छ एकदमै। Thank you. हाम्रो पनि त्यही नै हो मेसेज, सकभर आफ्नो बुवा मम्मीसँग चाहिँ आफ्नो छोराछोरी टाढा नहुनु होला। एक बारको जुनी हो, सकभर जति दुःख भए पनि दुई छाक खाना खाए पनि आफ्नो आमा बुवासँग चाहिँ टाढा नआउनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर, अहिलेसम्म पनि भावुक भइराख्नु भएको छ।
सरी सरी सरी। हजुर
किन यति धेरै भावुक हुनुभयो? आफ्नो रोल हेरेर मात्र हुन्छ नि, सिनहरू त आफूलाई थाहा हुन्छ नि त।
हजुर, हामीले त पहिला हेरिसकेका छौँ होइन, त्यही पनि छोयो। फर्स्ट टाइम हेर्नेलाई झन् कस्तो भयो होला। अनि म त लाइक म अझै पनि निस्किनै सकिरहेको छैन यो सिनहरूबाट। त्यस्तो चाहिँ कसैलाई पनि नहोस्। अरूहरूभन्दा म अलिक बढी इमोसनल छु नि। लाइक मैले चाहिँ एउटा पात्र निभाएको छु होइन, सो मलाई चाहिँ मैले मेरो पात्र चाहिँ जस्टिस गरेँ भन्ने आश गरेको छु र यस्तो चाहिँ कुनै आमा बुवालाई पनि नहोस्। अनि यो फिल्म चाहिँ सबै छोराछोरीले एकचोटि हेरिदिनुहोस्, किनकि आमा बुवा भनेको चाहिँ नपाउनेलाई मात्रै थाहा हुन्छ भन्नुभयो होइन। सो सबैजनाले मन पराइदिनु हुन्छ होला जस्तो लागेको छ। अनि एकदम खुसी लागेको छ यो टिममा काम गर्न पाएँ। अनि सबैजनाबाट एकदम धेरै इन्सपायर पनि भएँ। भोलि मलाई के लाग्छ भने यो मुभी चाहिँ हामी सबैजनाको करियरमा once in a life time खालको मुभी हो। अनि यस्तो मुभीमा काम गर्न पाउँदा जुन नेपाली हाम्रो जनताहरू सबैजनाले हाम्रो अडियन्सहरूले रिलेट गर्ने स्टोरीमा काम गर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ। अनि इमोसनल चाहिँ अब स्टोरी नै त्यस्तै छ होइन, कसैलाई पनि मन थाम्नलाई गाह्रो हुन्छ नि त।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम। पलजी हुन्छ नि, जस्तो फिल्ममा जतिको देखाइएको छ नि, एउटा सन्तानको पीडा पनि त देखाइएको छ नि त, किन बुवा आमाको त्यस्तो अवस्थामा साथै दिन नसकेको अवस्थाहरू त्यस्तो सम्झिँदाखेरि आफ्नो रियल जीवनमा नहोस् है, त्यस्तो भएको सम्झिँदाखेरि चाहिँ कस्तो फिलहरू हुन्छ, त्यो गर्दाखेरि एक्टिङ गर्दाखेरि कस्तो फिल भइरहेको थियो?
मैले सधैँ मसँग धेरै नजिक छु। म किन यहीँ छु नेपालमा, म किन बुवा मुवासँग छु भनेपछि म बुवा मुवालाई छोड्न मन सक्दैन। म बुवा मुवालाई छोडेर कहीँ बाहिर बस्यो भने म एकदमै न्यास्रो लाग्छ। म 2 दिन सुटिङको लागि म 2-4 दिन बाहिर गए पनि मलाई एकदम बुवा मुवाको याद आउँछ। त्यही भएर म बुवा मुवालाई काठमाडौँ आदेखि सँगै राखेको छु र म जहाँ हुन्छु, जहाँ जुन ठाउँ हुन्छु म सँगै राख्छु बुवा मुवालाई। अनि र मैले कृष्णको एक्ट गरेर राख्दाखेरि चाहिँ आफूभन्दा टाढा हुँदाखेरि फिल कस्तो होला कि मैले आफै फिल गरेँ, म बुवा मुवादेखि चाहिँ टाढा हुन सक्दैन, इफ भयो भने के होला भनेर सम्झेँ मैले। र त्यही चिज हो, आफ्नो मनदेखि गरेको एउटा काम थियो। अघि सिमरनजीले भने जस्तै सबै संसारकै फ्यामिलीसँग टच हुने, समाजसँग मिल्ने, मेल खाने एउटा कथामा मैले काम गर्न पाएँ। अब अहिले मलाई बोल्न गाह्रो भइरहेछ, भावुक भएँ म अहिले हुन्छ नि। र त्यही हो, अब के भन्नु
दर्शकहरू पनि रुँदै बाहिर निस्किनु भएको छ, यति राम्रो फिल्म बनाउनु भयो भनेर होइन, के भन्न चाहनुहुन्छ अरू दर्शकहरू जो फिल्म हेर्न अहिलेसम्म हलसम्म आइपुग्नु भएको छैन उहाँहरूलाई?
होइन, उहाँहरू पनि आउनुहुन्छ, जो चाहिँ आज आउनु भएको छैन उहाँहरू भोलिदेखि आउनुहुन्छ, पक्का आउनुहुन्छ। किनभने आफ्नो कथा हेर्न आउनुपर्छ, आफ्नो छोराको व्यथा पनि हेर्न आउनुपर्छ। यहाँ चाहिँ बुवा आमाको मात्रै व्यथा होइन, यहाँ छोराको पनि बाध्यता छ, यहाँ छोरीको बाध्यता छ यहाँ होइन, अनि बुहारीको बाध्यता छ यहाँ, सबैको बाध्यता छ। त्यही भएर सबैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ सबै राइट छन्, कोही पनि रङ छैनन् होइन, कसैको पनि दोष छैन यहाँ, सबै बाध्यता समयको परिस्थितिले गर्दाखेरि चाहिँ यस्तो हुन पुगेको। सो आफ्नो परिस्थिति, आफ्नो बाध्यता र आफ्नो कहानी हेर्नलाई चाहिँ सबैजना आउनुहुन्छ, पक्का म ढुक्क छु।
हजुरले कसरी बोलाउन चाहनुहुन्छ दर्शक?
सबै त भनिसक्नुभयो, मैले नयाँ के भन्ने, त्यही हो। सबैले एक न एकचोटि सबैको लाइफमा यो घटना घटेकै हुनसक्छ सायद, जहाँसम्म लाग्छ। अहिले हेरिराख्दा पनि ला भन्न मैले अहिले क्यारेक्टर निभाइरहँदा पनि होइन, कति गाउँहरूमा कति ठाउँहरूमा राधा जस्तो केटी पनि होलान् कसले होइन, आफ्नो आधा अधुरो प्रेम पाए, अधुरै भए, अनि पूर्ण कहिले पनि भएनन् होइन। अब आफ्नो क्यारेक्टरले जस्टिस गरेर चाहिँ राम्रो भनेको छ, त्यही भएर सबैजनाले नै एकदम भने नि मैले जब जब सिन आइरहेछ हामीले कम्प्लिटली रेडी हुँदा फिल्म हेरेको थिएन कि पल्जीलाई जब जब त्यो एकदमै बेस्ट सर्टहरू आउँछ मैले भनिरहेको थिएँ यसमा यस्तो गर्नुभएको, यसमा कस्तो बवाल भएको, सिमरनको एक्टिङको उहाँको हिँडाइदेखि लिएर कुदाइदेखि लिएर त्यो एक्सप्रेसन उहाँको हरेक
एक्टिङ हजुरको पनि राम्रो छ, पहिलो फिल्म भयो भने पनि।
Thank you. उहाँको हरेक लाइक सिन चेन्ज भए अनुसारै उहाँको डाइनामिक एकदमै भर्सटाइल एक्टिङ गर्नुभएको छ पल्जीले यसमा होइन। हरेक उसमा हेर्दै यहाँनिर हेर्दै जाँदाखेरि हरेक ठाउँमा नयाँ नयाँ यो त्यही मान्छे हो, यो त्यही मान्छेले गरेको हो, के गरेको, उहाँको हरेक बडी ल्याङ्ग्वेजदेखि सबै सबै उहाँको अहिले भनौँ न एकदमै मेहनत गरेर काम गरेको छौँ हामी सबैजनाले। यो सपना साकार बनाउन दर्शकहरूकै हातमा छ कसरी बनाउने भनेर। यसरी पनि भन्न सक्छु कि यो कहानी सबै आफआफ्नो घरको कहानी हो, टाढाको कहानी होइन। एकचोटि आफ्नो घरको कहानी कस्तो सन्दर्भमा कुन हिसाबले बनेको छ त्यो हेरिदिन चाहिँ आइदिनुहोस् भन्छु म चाहिँ। सबैको कहानी हो यो, तपाईँ हामी सबैको। सो त्यसरी नै बोलाउन चाहन्छु म चाहिँ।
हस्, thank you.
हजुर, हस्, thank. कस्तो लाग्यो मुभी तपाईँलाई?
एकदम राम्रो छ, एकदम मार्मिक छ।
इमोसनल हुनुभयो है? जस्तै आमा भन्ने शब्दलाई धेरैजनाले मरण त गर्न सकिँदैन, तर यो चलचित्र हेरिरहँदाखेरि आमाको मायालाई तपाईँले कसरी लिनुभयो त्यो सुन्नु?
आमाको मायालाई केहीमा पनि तुलना गर्न नसकिने रहेछ भन्ने कुरा यो फिल्मले चाहिँ छर्लङ्ग देखाएको छ। आमा, छोरा, छोरी, सन्तान र आमाको सम्बन्ध चाहिँ एकदमै राम्रोसँग देखाएको मुभी चाहिँ यो नै होला सायद।
जस्तै एउटा परिवारले या फिर आमाले होइन आफ्नो सन्तानलाई बाहिरै पठाउनको लागि पनि हुन्छ नि अलिकति, या फिर अलिकति आफूबाट टाढा पठाउनको लागि हुन्छ नि त्यो भावना कस्तो हुन्छ त्यो सुन्न मन लाग्यो कि मलाई। जस्तै किनभने कति पक्षमा चाहिँ आमाहरू धेरै अब्सेस्ड भयो भन्लान् पनि होइन।
त्यो चाहिँ अब छातीमा एकदम ठुलो ढुङ्गा राखेर हाँसेर बिदा गर्नुपर्ने हुन्छ। कुनै पनि आमाले छोराछोरीलाई पठाउँदाखेरि त्यो नै हो, बाहिर देखाउन मिल्दैन।
भित्र चाहिँ एउटा ठुलै पहाडले थिचे जस्तो फिल चाहिँ भएको हुन्छ। एक्ज्याक्टली यो फिल्ममा चाहिँ त्यो नै छ।
यो चलचित्रलाई के भन्न चाहनुहुन्छ? जतिजना दर्शकले हेर्नु भएको छैन होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई सबैले आएर हेर्नुहोस् एकचोटि होइन। अरू मुभीभन्दा यो चाहिँ डिफ्रेन्ट, एउटा फ्यामिलियर, एकदम फ्यामिलीसँग रिलेटेड भएकोले गर्दा पनि र अहिलेको ट्रेन्ड जुन छ नि, बाहिर पठाउने छोराछोरी अनि आमा बुवाहरू नेपालमा बस्ने र आमा बुवाले कस्तो फिलिङ्स लिएर बस्नुपर्छ भन्ने कुरा चाहिँ।
आमा शब्द नै एकदमै त्यसले नै टच गर्छ। जस्तो सोचेको थियो त्योभन्दा पनि अझै बेसी राम्रो पाएँ। सबैले हेर्नुपर्ने मुभी छ, सबैजनाले एकपटक आफ्नो नजिकको हलमा आएर हेरिदिनु होला।
यता चाहिँ हाम्रो एयरपोर्टमा चिया बेचिरहनु भएको दृश्य यदि चलचित्रमा हेर्नु भएको रहेछ भने मात्रै देख्नुहुन्छ। अनि यतापट्टि फर्केर बुवा, कस्तो लाग्यो चलचित्र आफैले बसेर हेर्दाखेरि? किनभने तपाईँ त एक भागमा हुनुहुन्छ होइन, सरसर्ती आज चलचित्र हेर्दा कस्तो लाग्यो?
यस्तो छ, यो
थाहा छ, हामीले हेऱ्यौँ,
ओभरअल फिल्म हेर्दाखेरि यो मुभी हेरिसकेपछि यो किसिमको एक्ट जुन पलले गरेको छ नि, सायद अर्को मुभीमा यतिको पर्फर्मेन्स गर्न सक्छ कि सक्दैन
अरू एक्टर्सहरूले
भन्नेमा चाहिँ म पलको चाहिँ अहिलेसम्मको चाहिँ उत्कृष्ट, उसले ज्यान दिएको छ यो मुभीमा।
कस्तो लाग्यो तपाईँहरूलाई चलचित्र? के कुरा मन पर्यो तपाईँलाई चलचित्र?
यसको इमोसन राम्रो छ,
कस्तो लाग्यो? के कुरा मन पर्यो तपाईँलाई?
सबै राम्रो
लाइक मेल पर्सपेक्टिभबाट चाहिँ कतिको इमोसनल बनाउँछ चलचित्र?
दुईतिरबाट राम्रो खालको इमोसन
राम्रो छ। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, इमोसनल भएर।
हजुर, के कुराले इमोसनल बनायो अलिकति सुनौँ न तपाईँको पोइन्ट।
स्टोरी छ अहिले नेपालको सबै बाहिर गएर घर के अरे बाहिर गएको छोराछोरीहरूलाई चाहिँ घरमा बुवा आमाको कस्तो सिचुएसन हुन्छ भनेर चाहिँ देखाएको छ।
कस्तो लाग्यो? के कुरा मन पर्यो? एक त विशेष आमा तपाईँ आफै होइन,
आफ्नो आमा नभएको
आमाको याद आयो। आमाले हुन्छ नि सानो बेलामा, किनभने विवाह पछाडि फिल्म पहिला पहिला त महिलाहरू छिटै विवाह गरेर जानुपर्ने हुन्थ्यो होइन, त्योभन्दा अगाडिको त आमाको सम्झनाहरू अलिकति सम्झौँ न, त्यो आमाको माया
धेरै सम्झना आइरहन्थ्यो आमाको त्यतिखेर। तर आफ्नो आमा नभएको याद आउँछ।
धेरै धेरै धन्यवाद आमा।
राम्रो पलको त अब कुरै नगरौँ, पल शाह त धेरै राम्रो, सबै कलाकार राम्रो, तर सुरुदेखि अन्तिमसम्म रुवाइरहने फिल्म रहेछ, एकदम धेरै धेरै राम्रो।
सबै कलाकारको एकदमै राम्रो छ।
सर्वप्रथम त चन्द्र मेरो मित्र सम्पूर्ण टिमलाई शुभकामना। र आबाट आमा, स्पेसली आमाको कुरा गर्दा डेफिनेटली आमा भन्ने वर्ड नै प्रिय वर्ड हो, जुन संसारको सबैभन्दा सुन्दर वर्ड हो र आत्मीय वर्ड हो।
मार्नु अलिकति
त्यो हिसाबले गर्दाखेरि चाहिँ जो आमाको मर्म थियो, हामीले जो आमालाई फिल गर्छौँ त्यो नै तपाईँले आबाट आमामा पाउनुहुन्छ।
यहाँ राख्ने ठाउँ छैन, राख्ने।
फर्स्ट थिङ चाहिँ त्यही हो। सिनेमा आमाको विषयमा बनाएको सिनेमा र आमाको एउटा त्याग, तपस्या, प्रेम, सद्भाव, आमाको एउटा सन्तानप्रतिको प्रेम र सन्तानको आमाप्रतिको प्रेम जुन तपाईँले फिल गर्न सक्नुहुन्छ, त्यो चाहिँ आबाट आमा हो। त्यो हिसाबले सम्पूर्ण नयाँ कलाकारदेखि स्पेसली उषा उप्रेतीको काम एकदम एकदम तारिफ योग्य, पलजीको काम त्यस्तै राम्रो छ। पलजीको यो फिल्ममा एकदम अत्यन्त राम्रो अभिनय देख्न पाइन्छ। लगायत सम्पूर्ण टिमको काम चाहिँ एकदम उल्लेखनीय रूपमा राम्रो छ। म आफैलाई पनि धेरै ठाउँमा चाहिँ भक्कानिएको थिएँ, त्यो इमोसनल भएको थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ आबाट आमा चाहिँ आमालाई महसुस गर्ने चलचित्र बनेको, त्यसले सम्पूर्ण टिमहरूको लागि बधाई छ।
रुवाउनु भयो नि त। फिल्मको बारेमा भन्नुपर्दा आबाट आमा आज हेरियो फर्स्ट डेमै, एकदमै खुसी लाग्यो। सबैभन्दा पहिला चाहिँ यो सिपको हाम्रो क्याप्टन, डिरेक्टर, राइटर चन्द्र दाई, उहाँले फिल्म बब्बालै बनाउनु भएको छ। सुरुदेखि लास्टसम्म चाहिँ एउटा इमोसनल त कथा, राइटिङ, स्क्रिन प्लेदेखि लिएर उतार चढावहरू, एउटा फ्यामिली ड्रामा जुन चाहिँ आमा बुवा छोराछोरी बिचको एउटा माया प्रेम स्नेह जुन देखाउनु भएको छ, एकदमै बवाल छ। चन्द्रमन्त्र दाईलाई चाहिँ बधाई र शुभकामना छ। कलाकारहरूको पर्फर्मेन्स त अब बवाल छ। पलको, उषाको, उषाले एकदमै राम्रो गरेको छ होइन। अब बिपना दिदीको चाहिँ मलाई लाग्छ एक्टिङ भनेको के हो भन्ने कुरा चाहिँ एउटा किताब पस्किनु भएको छ यस चलचित्रमा बिपना दिदीले।
किताब उहाँ किताब भनेर आयो यहाँ।
अनि हाम्रो साइग्रेसजीदेखि लिएर हाम्रो प्रदीप सर जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै बवाल गर्नुभएको छ।
बधाई छ।
फिल्म बवाल छ। फिल्म दर्शकहरूको पुरै साथ, सपोर्ट, माया एकदम पाउने होला छ यो फिल्मले।
Exit कहाँ?
बधाई।
तपाईँलाई कस्तो लाग्यो?
मलाई अब कुनै कुनै सिनेमाहरू होइन सिधा आँखाले हेरिरहँदाखेरि मनमा बस्छन्, त्यो मध्येको एउटा सिनेमा हो आबाट आमा। यसको लागि चन्द्र पन्त म गुरु भन्छु। यो सिनेमाको बिगिनिङदेखि नै म टचमा भएको कारणले पनि यो लेभलको सिनेमा बनाउनु भएको छ, उहाँलाई ह्याट्सअप। अनि विपना दिदी र प्रदीप सरको अब के कुरा गर्नु होइन, उहाँहरू one of the school of acting नै हो। पर्फर्मेन्स त्यस्तो राम्रो लाग्यो। पलजी अनि उषा सिमरनले आफ्नो क्यारेक्टरलाई नेल्ड गर्नुभएको छ। समग्रमा सिनेमा राम्रो बनेको छ। नेपाली सिनेमा जगतमा अहिले राम्रो सिनेमा बन्ने क्रममा यो सिनेमा अहिले पछिल्लो समयमा हेरेको सबैभन्दा उच्च लेभलमा राख्छु र यो सिधा आँखाबाट हेरेर मनमा बस्ने कथा हो आबाट आमा।